दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, अब 28 अर्ब रुपियाँ सरकारले लोन लिने भनेर क्याबिनेटको बैठकले स्वीकृत गरेको छ। यो सँगै राजनीतिक फाँटमा बहस सुरु भएको छ। अब कति लोन लिने? 28 खरब झन्डै मुलुकको लोन नागेको छ। प्रत्येक नागरिकको थाप्लोमा अहिले 57,000 चान्चुन 1 लाख हाराहारीको लोन थपिएको छ। अब यो सँगै जो जोगी आए पनि कानै चिरेको भने जस्तै के यो सरकारले पनि जनताको थाप्लोमा ऋणी थपिदिने हो भन्ने प्रश्न पनि सिर्जना भएको छ। र अर्को प्रश्न, गृहमन्त्री आफै पीडित भनेर पोखरा जग्गा प्रकरणमा पोखरामा भाडामा लिएर जुन व्यवसाय सञ्चालन गर्ने भनेर 20 रोपनी जग्गा भाडामा लिएका थिए, त्यसमा गृहमन्त्रीले ठगी गरे भन्ने चर्चा परिचर्चाको बिचमा म आफै पीडित छु, म आफैले न्याय खोज्नुपर्नेछ भनेर गृहमन्त्रीले दिएको अभिव्यक्ति कति उचित छ, कति अनुचित छ। र सँगसँगै अब भैरवा विमानस्थल चलाउनुपर्छ भनेर सदनमा प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रसमान पुनले त्यस्तो खालको चाहिँ अभिव्यक्ति राखेका छन्। स्वयं प्रधानमन्त्रीसँग भेटेर पनि उनले अब भैरवा विमानस्थल चलाउनुपर्छ भन्ने विषयमा भारतसँग टक गर्नको लागि, भारतसँग संवाद गर्नको लागि उनले आग्रह पनि गरेका छन्। र एन महरले चेतावनी दिएका छन्, रमेश लेखक र ओलीलाई जुन डालोमा हालेर, जुन डोकोमा हालेर थुन्यो त्यो डोको आफ्नो लागि पनि तयार गर्नु भनेर बालेन र सुदन गुरुङलाई यो खालको चेतावनी पनि आज सदनभित्र दिएका छन्। रामकुमारी झाँक्रीले सिंहदरबार जलाउनुपर्छ भन्ने भाष्य किन बनाइयो, कसले बनायो भनेर बालेन शाहलाई उद्धृत गरेर यो भनेका छन्। राजनीतिक फाँटमा ताता गर्मीला जोसिला विषयहरू छन्, आज विभिन्न विषयवस्तुहरू छन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो बिचमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, गृहमन्त्री आफै पीडित भए जग्गा प्रकरणमा भनेर उहाँले भनिरहनु भएको छ। 20 रोपनी जग्गा भाडामा लिएर 5 वर्षदेखि भाडा नतिरेको भनेर अब जग्गा धनीले भनिरहेका छन्। त्यो के भइरहेछ भनेर कस्तो पात्रलाई हामीले गृहमन्त्री बनायौँ त?
यो एउटा कुरो के छ भने नेपाली राजनीतिमा सबैभन्दा इमान्दारी बन्छु भनेर त सबैले भने, इमान्दारिता प्रस्तुत गर्ने मान्छेहरू कम भेटिन थाल्यो। मैले आजभन्दा 3-4 महिना अगाडि सुशीला श्रीमानको सरकार बन्दै गर्दा होइन, सरकारमा के यता तपाईँको नि पालो आउँछ होला, ज्यानजीहरूले सिफारिस गर्छन् होला भनेर दुई चारजना ज्यानजी तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन, ती पनि त्यहाँ थिए होइन। अनि त्यतिखेर पनि अब यो सरकारले यस्तो गर्नुपर्छ भनेर बोलिएकै थियो। अब यो फेसबुकमा मलाई पनि मन्त्री खान आग्रह गरेका थिए होइन, युट्युब हेर्नेले। अनि मैले के भनेको थिएँ भनेदेखि मन्त्री हुन जाने कि नजाने हुनु, पहिला मन्त्री हुनलाई मेरो चाहिँ सर्त छ, मैले जीवनमा गरेका गल्तीहरू पहिला बोल्न पाउनुपर्छ होइन। मैले नजानी नजानी गरे गल्ती त मलाई थाहा छैन, म भन्न पनि सक्दिनँ, आउँदा पनि आउँदैन, तर मैले यो चाहिँ गल्ती हो भन्ने कुरा त मलाई त थाहा छ नि त, मैले जीवनमा के के गरेँ भनेर। बाले बेच नगरिदिँदा अर्काको छोरीले सिट पुग्दै पछाडि त हिँड्यो होला नि त, त्यो पनि भन्न सक्नुपर्छ भन्ने हो। मैले व्यवसाय गर्दै लिएर गयो नि त, तलमाथि परियो होला नि त, त्यो बेला कोही भाइ साथीहरूलाई अप्ठ्यारो पऱ्यो होला नि त समस्याले गर्दाखेरि। स्पष्टीकरण सहितको त्यो कुराहरू मेरो यो भएछ है, र यो यसमा यो टुङ्गोमा पुगेको छ, यो यसरी सल्भ भयो भनिदेऊ न बाबा। पहिला पत्रकारले खोजेर ल्याउनै पर्दैन, आफूलाई थाहा भयो जम्मै भनिदिए पछाडि आफैलाई थाहा नभएको त्यसलाई थाहा होला पत्रकारलाई, अनि ल्याउँछ त्यसले फ्रेसली। अब म स्वीकार्य छ कि छैन, छ भने जिम्मेवारी लियो, छैन भने आजैदेखि चाहिँदैन। यसै नपाउने त्यसै नपाउने पछि चाहिँदैन भन्नु मिल्दैन।
मिल्छ मिल्छ।
यो भन्ने हो भने धेरै हदसम्म अब पुराना कुराहरू लिएर आएर मान्छेलाई बदनाम गराउनेतिर कोही पनि लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो, सरकारमा गएर कुनै निर्णय गर्नुभन्दा अगाडि गोपनीयता राख्नै पर्ने, जस्तो अपराधीहरू पक्रिनु पर्ने, भ्रष्टाचारीहरू पक्रिनु सक्ने, भाग्न सक्ने सम्भावना हुने, यस्ता कुराहरूलाई गोप्य राख्न पर्ने हुन्छ। ती कुरादेखि बाहेक ओपनली प्रोग्राम ल्याउँदैछौँ भने जनताको विचार लिएर आउने कार्यक्रम होइन, अब कसलाई ठेका दिने, के गर्ने, हामीले यस्ता यस्तो आइरहेछ, फलानु व्यक्तिलाई चाहिँ यसरी गर्दैछौँ है, अगाडि भनिदिने, अगाडि भनिदिइसके पछाडि कुरो काट्नु पऱ्यो भने पहिल्यै काट्छन्, त्यो यस कारण ठिक छैन, त्यो यस कारण ठिक छ। अनि त्यस पछाडि गयो त, अनि त्यस पछाडि त फेयरनेस तानिहालियो नि, पहिल्यै भनिसके पछाडि त नियुक्ति गरिसके म आइसक्छु, आएकै ती त हो नि, मैले गरेकै त्यही कुरा त हो नि।
प्रसङ्ग हामी यो 20 रोपनी जग्गाको प्रसङ्गमा थियौँ।
त्यो पहिला भनिदिउँ त्यो ठेकेदारलाई भनिसके पछाडि अब कसैले पनि यसले पैसा खाएर गरौँ भन्न पायो?
पाएन।
तैँले पहिल्यै भनिदिएको थियो भनेदेखि, पहिल्यै भनिदिएको थियो भने हामीलाई त पाएन, मैले यस्तो यस्तो कन्डिसनको यो मान्छे आउँदैछ, एकचोटि पेपर फालिदेऊ होइन, मिडिया ट्रायल गर्ने भन्छौँ नि त हामी, त्यो गर, ट्रायल गर, ट्रायल हो नि त त्यो भने होइन, ट्राई एगेन भन्न थाले होइन, त्यसलाई अर्को अर्को गर्नु पाइन्छ।
हो हो
यो गर, भइसके पछाडि छेकथुन गर्न नजाऊ क्या, धेरै कुराहरू पहिल्यै भनिदियो भने जान्छ। जस्तो म अगाडिबाट आउँछु है फेरि, कुलमानले इन्डियासँग सम्झौता गर्दाखेरि सर्ट टर्म गर्दाखेरि हामीलाई यति फाइदा हुने रहेछ, तर हामीले लङ टर्म गऱ्यौँ भनेदेखि अहिलेको हिसाबले हेर्दाखेरि 40-45 करोड रुपियाँ पैसा हाम्रो बढी पैसा जाने रहेछ, तर लङ टर्म यो लिएर आउँदाखेरि राज्यलाई चाहिँ अर्को 110 करोड रुपियाँ पैसा फाइदा हुने रहेछ। त्यो हुँदा 55 करोड बढी फाइदा हुने भयो। त्यो भएको हुनाले अहिले 45 करोड रुपियाँ मैले त्यागेँ है भनिदिएको भए पत्रकारहरूले पहिलाको रेटभन्दा अहिलेको रेटमा किन सम्झौता गरिस् र 43 करोड राज्यलाई किन घाटा लगाइस्, यसमा तैँले खाइस् कति सोध्न पाउँथ्यो?
पाउँथेन।
पाउँथेन नि।
हो
हो, अब आयो तपाईँको आन्सर, हिजै मेरो होइन, मैले भाडामा ल्याएको थियो, काम गर्छु भनेर ल्यायो, एक सालको भाडा दिएको थियो, बाँकी सालको त अब काम पनि गरिएन, भाडा पनि दिएको छैन होइन। एग्रिमेन्ट छ भाडामा दिने भनेर, तर काम नगरे पछाडि मैले काम नगरेको ठाउँको भाडा दिएको छैन। अब क्षतिपूर्ति र एग्रिमेन्टको हिसाबले गर्ने हो भनेदेखि कामै नगरे हुनाले एक वर्षको भाडा त एडभान्स मैले 2 लाख दिइसकिहालेँ होइन, अब बाँकी रहेको त 8 लाख दिनुपर्ने, मसँग पैसा भएन। अब त्यो उनले 1-2 वर्ष पछाडि च्यातिदिया भए हुन्थ्यो कागज होइन, भाडा पनि दिएको छैन, काम पनि गरेको छैन भने पछाडि अहिले आएर न्यु खोजेर फलानाले पैसा कमायो भने पछाडि त लिन आउनु हुँदैन नि त भनेर च्यातिदिया भयो नि हुन्थ्यो, मैले त्यो ल्या हो होइन। अब त्यहाँ काम गर्ने, अब त्यतिखेर वातावरण लगानी गर्ने पैसा भएन, मैले काम गर्न सकिनँ, एडभान्समा दिए पैसा फोकडिया 2 लाख गयो भनिदिया भए
भनेर सुदन गुरुङको सवाल हो। सुदन गुरुङले भनिदिया भए
आज तपाईँले यो नयाँ प्रश्न तपाईँले सोध्नै नपर्ने हो।
हो। हो
तपाईँ हामीले चाहिँ काहीँ एग्रिमेन्ट गरेर एडभान्स दिएर हिँड्या। जस्तो म तपाईँलाई अर्को एउटा कुरा गर्छु, होटल मेरिएटमा फतिमा जेठ सुमार आएर बस्ने कुरा थियो होइन, फतिमा जेठ सुमार आएर बस्ने कहाँ? होटल मेरिएटमा,
hotel Marriott, 5 star hotel.
5 star hotel होइन, त्यहाँ बस्ने कार्यक्रम थियो। हामीले होटल मेरिएटमा बसेर एउटा रमाइलो गर्ने, सरकारलाई थ्रेटन दिने र एमसिसीको विरोध गर्नलाई नयाँ एउटा होइन, नयाँ मोडालिटीमा चाहिँ त्यो विरोध गर्ने भन्ने कार्यक्रम राख्यौँ। अनि त्यसपछि गएर हाम्रो बाहिर विदेशमा बसेका एउटा साथीको होइन, एनआरएन होइन, हाम्रो देशमा त अब अधिवक्तै हुँदैन, के महान्यायाधिवक्तै भइसके होइन, त्यस्तै क्यानाडाको
भए हल्ला हल्ला चाहिँ ब्रिटिस नागरिक यहाँ महान्यायाधिवक्ता भए भन्ने।
भन्नु न त्यहाँ भइहाल्छ। अनि क्यानाडियन नागरिकता के क्यानाडियन पासपोर्ट भएको एकजना साथीलाई हामीले गएर होटल बुक गऱ्यौँ, रुम 3 दिनका लागि होइन, 3 दिनको लागि हामीले रुम बुक गऱ्यौँ, तर एडभान्समा जम्मा 10,000 दियौँ होइन, 20,000 दिने भनेर लिएर गएको थियो, किन दिने 20,000, 10,000 मात्रै दिउँ भन्यो। बेलुका पुलिसले समातिहाल्छ, बढी पैसा किन दिनु पऱ्यो, अनि टक्क 10,000 दियौँ। अब बाँकी हामी निस्किँदाखेरि चेकआउट हुँदाखेरि दिने हो 3 दिनको, हामीले दिनको 20,000 ल्याए 60,000को, 60,000मा 10,000 एडभान्स दिनु नपाउने हो र,
पाइयो।
दिए होइन। अनि बेलुका कोठा गइयो, रमाइयो, फतिमा जेठ सुमारसँग अहिले वार्ता गर्ने, एमसिसीबाट खारेज हुन्छ भनियो होइन, मोबाइलबाट लाइभ प्रसार गरियो, टेलिभिजनहरूलाई फोन गरेर म लाइभमा छु अहिले भनेर भनिहालियो, देशव्यापी प्रचार भयो होइन। 7 बजीतिर 7:30 बजीतिर समाउला भन्ठानेको थियो मैले होइन, 11 बजीसम्म समाउन आउँदैन पुलिस,
रातिको 11 बजीसम्म।
लाइभ रोकेका छैन हामीले होइन। उतापट्टि अब समाचार हेर्दै गइरहेछौँ सबै, एभिन्युज टिभीको मैले यो हाम्रो के अरे सुशील पाण्डेलाई फोन गरेको थिएँ, उनले मान्छे पठाइदिइहालेको थिए। अब उनको क्यामेरै फुटाइदिइसकेको छ बाहिर आँगना, प्रहरीले एबी न्युज टेलिभिजनको होइन अगाराङ गुरुङ गऱ्यो, 10-11 बजे लिएर गयो। हामी 8-10 जना थियौँ, बाटापुटा पारो समातेर निकालिहाल होइन। अब निकाले पछाडि अब हामीसँग कसले पैसा माग्ने होइन, पैसा माग्ने मान्छे छ।
छैन,
होटल म्यारियटको त त्यो 50,000 त गयो, भोलिपल्ट त उनीहरूले दिन पाइहाल्छन्, 10,000 गयो भनौँ न होइन।
गयो।
त्यो रुम लिएर गएको एडभान्स त्यति पैसा दिएर राखे। अर्को पैसा त थप्नु पर्दैन त, पुलिस समाउँछ थाहा छ नि त, पहिल्यै प्लानेडै भएर गएको हो, त्यही गर्न गएको हो, उद्देश्य नै उही त छ नि।
आहा, अँ,
तर उनीहरूलाई भनेको थिएन। भने पछाडि सुदन गुरुङले हामी जस्ताले त्यस्तो हामी त्यति गर्नु रहेछौँ भने सुदन गुरुङले त कामै गर्नलाई एडभान्स दियो हो नि त। एडभान्सको पैसा काम गर्न नसके पछाडि सक्यो नि त। अस्तित्व भन्दा भए आफ्नै बाउको आफैले दुःख गरेर कमाएर किनेकै जग्गा चाहिँ गरेर अब अस्ति मैले प्याच भनिहालेँ, ओहो पोखरामा गएको 132 आना जग्गा होइन, पोखरामा त आनामै गफ गरौँ न, 132 आना जग्गा, आमामा त्यो पनि लेक साइडमा, पोखराको लेक साइड, बाबा टुरिज्म सेक्टरको जग्गा कति त्यत्रो जग्गा मेरै गयो नि जाओस्, त्यो तालको जग्गा तालमै हुनुपर्छ भनेर भने पछाडि मान्छे त जोसिलो रहेछ यार भने, अब के त्यस्तो जग्गा त मेरो पनि 300 रोपनी जति खाइदियो नि भयो नि त। अब नाप्न बाँकी पानी मुनिको जग्गा त मेरै हो नि, त्यो लैजाऊ, पानी मुनिको पूर्जा बनाइ खाएन नि त, पूर्जा बन्न बाँकी त मेरो हो नि त होइन, त्यो लैजाऊ होइन।
आहा, भनेपछि जसरी घरबेटीले आरोप लगायो नि त, जस्तो पैसै नतिर्ने भाडामा लिएर
अब सुन्नुहोस् है, अब यी कुराहरू चाहिँ बस यस्ता कुरो के हुन्छ भने नि, यी दुइटै कुरामा हामी अल्झिनु र बल्झिनु पर्ने कुराहरू होइनन्।
सुदन गुरुङले। आहा,
उनले 5 वर्षसम्म त्यहाँ व्यवसाय गरेरै आफूले आम्दानी खाएर साउदीले भाडा नदिएर छ भने सुदन गुरुङ राजीनामा देऊ जाऊ। अब कामै सुरु गरेको छैन, जग्गा जस्ता तस्तै छ भने बेकार 2 लाख रुपियाँ पैसा डुबेछ, घरबेटीले फिर्ता गर्नु पनि पर्दैन, सुदन गुरुङले थपिदिनु पनि पर्दैन, बस गल्ती नबोल्या भए हुन्थ्यो, भाडाको जग्गा हो मेरो त भन्दै अब भइहाल्थ्यो।
यो 28 अर्ब लोन लिने भनेर मन्त्री परिषदले स्वीकृत गर्यो, अब ऋण थपिने भयो, ऋण चाहिने हो अब नेपाललाई।
यो थपिन्छ एक के गर्नु पर्दैन होइन। ऋण त अझै तपाईँको 5-6 खरब नभएदेखि त अहिले पैसै पुग्दैन नि।
अब कति पुग्छ त? 28 खरबको हाराहारीमा पुग्यो होइन,
यो यस्तो छ, विगत 2-3 वर्ष त सुन्नु सुन्नु पोरै 35 खरब पुग्नु पर्थ्यो, पोरै पुग्नु पर्ने।
अब 35 खरब पुग्ने हो।
विगत 2-3 वर्षदेखि हाम्रो देशको ऋण बढ्न सकेका छैन।
किन भन्नुहोस् त?
दिए पो अर्काले, अहिले बढ्या ऋण पनि के तपाईँलाई 25 खरबबाट 28 पुगेको छ नि, त्यो पनि के भयो थाहा छ तपाईँलाई?
अर्काले पत्याएन।
132 रुपियाँ डलर थियो, विदेशी ऋण साउ घट्या छैन, अहिले 148 भयो, गुणन गर्दा 148 गर्नुपर्छ, 100 रुपियाँ दरले 15 इन्टु 16 15 15 होइन 2 खरब 25 अरब जति पैसा त अहिले हाम्रो भाउ घट्या हुनाले बढ्या,
हाम्रो पैसाको भाउ घट्यो।
भाउ घट्या हुनाले वैदेशिक ऋण बढ्या, ऋण पाएको छैन राज्यले।
तर यत्रो ऋण मुलुकको थाप्लोमा बोकाएर नयाँ सरकारले के गर्न खोज्या?
सुन्नुहोस् है, ऋण पाएको छैन, त्यो त्यसले के पनि त्यो नयाँ सरकार, यो नयाँ सरकारको ऋणै होइन नि, यस्तो कुरा गर्नु हुँदैन क्या।
बालेन सरकारले
बालन प्रधानमन्त्री हुने बित्तिकै यो ट्याङ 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 टेलिफोन गरेर हजुर मलाई अलिकति ऋण चाहिएको थियो भने पछाडि एकछिनमा ठिक कति चाहियो भने पछाडि त्यहाँ 100 200 जति 200 मिलियन जति हालिदिनु न डलर भनेर भने अहिले ल मैले 180 मिलियन चाहिँ स्वीकृत गरिदिन्छु है भनेर भने हो र।
कसको ऋण हो त यो?
यो ऋण आउन कति कुराहरू हुन्छ अहिले कि यो ऋण मागे रामेश्वर खनालले हो होइन भने विष्णु पौडेलको ऋण हो, यो मागे उनका पाला हो, कहाँबाट हुन्छ अहिले सुदनको 5 दिनका दिन सिद्धार्थ बैङ्कले दिँदैन हो 7 दिन ऋण।
त्यहाँभन्दा अरूको ऋण होइन यो।
सरकार 13 गते 13 गते आएको बने होइन सरकार,
हो
शपथ खाएको 13 गते, नियुक्ति खाएको 12 गते, अनि 13 गते शपथ खाएको शपथ ग्रहण समारोह छ, अनि कार्यभार सम्हालेको छ, त्यस पछाडि सचिवहरूसँग बस्नु पर्ला।
हो हो।
अब एसियन डेभलपमेन्ट बैङ्कको कहाँको ए होइन कहाँ अहिले ऋण दिया, वर्ल्ड बैङ्क के एसियन बैङ्कले दिया होइन। त्यहाँ ऋण आज 10 दिनमा 128 उतिखेरै स्वीकृत हुन्छ।
हुँदैन।
अनि अब बालेनको ऋण भन्ने यसलाई, बालेनको ऋण यो हो भनेदेखि अहिले पिच हुन लागेको छ नि हिजोबाट धुलीखेल खाएको खण्ड, बालेन आएर मात्रै भएको भने भइहाल्यो नि, बालेन आएर भएको हो, ओलीपारा भएन,
तर बालेन सरकार हो, त्यो पाला पनि भइरहेको थियो।
ओलीले के भन्यो भनेदेखि यो दुलीगौँडो मैले बनाएको भनिदियो, हो ओलीका पाला बनाएको थियो हो भन्ने। ए ओलीले प्रधानमन्त्री होइन, त्यो हुनै नपाएको बेला जापान सरकार र नेपाल सरकार बिचको पहिल्यै डिपिआर बनाएर त्यहाँबाट सुरुङ मार्गको कन्सेप्ट लिएर आएर कसरी बनाउने, टेक्नोलोजी हस्तान्तरण भनेर 67को सम्झौता भएको छ। 67मा त्यति बेला काम भएको छ। काम भए पछाडि त्यस पछाडि गएर विस्तृत अध्ययन गरिएको छ। त्यो अध्ययन सकिए पछाडि डिपिआर बनाइएको छ। डिपिआर बनाइसके पछाडि लागत अनुमान जम्मै खर्च निकालियो। अब लागत कसरी जुटाउने भनेर स्रोत सङ्कलन गर्नु गयो। स्रोतको व्यवस्था 40 वर्ष भुक्तानी होइन, 0.95% ब्याज, 1% भन्दा कम ब्याजमा त्यो दिने गरी यो मोडालिटीमा जाइका सरकारको, जापान सरकारको सहयोगमा त्यो बन्ने भने। अब ओली 72 सालमा मन्त्री भएका दिन स्रोत व्यवस्थापन भएर काम दुलो पार्नलाई सुरु गर्दा दिन ऊ पुग्यो के गर्न, शिलान्यास गर्न। अब शिलान्यास गर्न जो गयो, मैले शिलान्यास गरेँ, मैले बनाएँ भन्ने,
उद्घाटन गर्नु भनौँ न।
शिलान्यास पनि गएको, उद्घाटनमा नि गएको, त्यो छोडिदिनु न, ब्रेक थ्रुमा नि गएको। यिनीहरू त जहिले पनि जाने त हो नि, कामै त्यही त हो नि यिनको, होइन? बालनको जस्तो होइन नि त।
उद्घाटन र समापन।
अनि त्यस पछाडि गएर गोजीकै पैसाले मैले कुट्टाले खनेर पाल पारेजिङ हेरेर गफ गर्छ ओली। यस्ता कुराहरू हामीले सबैलाई बेतुके कुरो कस्तो भने अब यिनीहरूको कुरो छ नि, यिनीहरूको रासोपाको र अहिलेको बालेन सरकारको बारेमा तपाईँले र मैले टिका टिप्पणी गर्ने हो भने नि, हिजोदेखि आएर बन्दै गरेका अहिले लिएर आउने स्वर्णिम वाग्लेको बजेट छ नि, स्थानीय निकायको विकासमा जान्छ नि, त्यो स्वर्णिम वाग्लेको होइन,
यो बेतुके कुरा हो त्यसो भए। कसको बजेट हो त्यो?
त्यो हिजोको सरकारबाट यो वर्षभरि डिपिआर बनाएर पठाएका उताबाट माग गरेर आएका मान्छेहरूलाई तिनीहरूलाई दिने हो क्या। पाउनुहोस् है। अब बजेट दिँदाखेरि के गर्नु पर्यो, स्थानीय निकायमा मेरो गाउँको फेदी चन्दनी बाटोको 3 किलोमिटर बाटो पिच गर्ने भन्ने पैसा हाल्ने भन्ने हो। त्यो पैसा अहिले मेरो जिल्लाबाट बदन भण्डारीले जितेर लिएर आएको छ। अनि त्यो बजेट त्यहाँ पऱ्यो भने वा बदनजी तपाईँले पारिदिनु भयो धन्यवाद भन्न थाल्यो भने त्योभन्दा बज्रस्वाट मान्छे अर्को होइन, होइन हुँदै होइन।
त्योभन्दा झोले अर्को कुनै होइन।
किनभने अब त 3 किलोमिटर बाटोमा कति डेन बनाउने, कहाँ कहाँ ह्याम पाइपहरू राख्न पर्ने, कति मिटर रिटर्नेल वाल दिनुपर्ने, कति मिटर पहरो काट्न पर्ने, कत्रो नाली बनाउनु पर्ने, अनि त्यो पिच गर्न कति पैसा लाग्छ, ढुवानी गर्ने एरिया र त्यो बाटो लाग्दाखेरि कति खर्च लाग्छ, बेस कति राख्ने, सब बेस कति राख्ने, पिच आसपाल कति इन्चीको गर्ने, लम्बाइ चौडाइ कतिको गर्ने, बजेट कति पुग्छ, कति किलोमिटर भ्याउँछ। यो डिपिआर बनाएर अहिले जम्मै फेरस्ता भइसक्यो। त्यो स्रोत व्यवस्थापनको लागि मन्त्रालयमा जाहेर भइसक्यो। अब मन्त्रालयले अहिले प्राथमिकता आधारमा बजेट बनाउने मन्त्रीले दिने हो। अब कसको योजना पर्छ? बदनको के हिजो डिपिआर गर्नेको, हिजो डिपिआर गर्नेले पाउने हो। अब बदनले भनेको पाउने बजेट कहिले हो भने अबको योजना छनौट गर्दा, सुन्नु भएन, यो सालको योजनाहरू छनौट गर्दा बदनको सहभागिता भएर फलान ठाउँको काम भनेर यो वर्षभित्र त्यसको डिपिआर बनाएर आगे साल बजेटमा हालियो भने हो त्यो चाहिँ बदनको पहलमा भएको भन्नु पर्यो। पहलमा नि, उसको होइन, फेरि बदनले बनाइदियो भन्ने होइन, बदनको पहलमा भयो भन्ने।
अब
जुन कुराको म अहिले विरोध गर्छु, पहलमा गर्न दिनु हुँदैन। यी सभासद होइन नि, खेताला हुन्। खेतालाहरूलाई सभासद मान्यको मान नदेऊ।
कसरी खेता लाउने? मान्ने हो भने मान्नेको फुली लगाएर गएका छन्, मान्य भएका छन्, निर्वाचित भएर।
फुली त लगाइदिइहालिन्छ नि, बेहुली बनाए पछाडि सारी लगाइदिन्छ क्या दोपट्टा। त्यस्ता कुरा नगर्नुहोस् क्या। मान्य कसरी यिनीहरू, तपाईँ माननीय कसरी यिनीहरू? मान्य भने के?
सबैले मान्नु पर्यो।
राजा मान्न पर्ने मान्छे, मासतिरको राजा, ऊ शक्तिशाली व्यक्ति माननीय होइन।
हो हो
उसले पहिला गएर सोध्नुहोस् त, हजुर को भनेर सोद्धाखेरि मान्य भनौँ भने नि त्यसले आफूलाई चिनेको छैन। त्यस्ता छ तपाईँले दोहोऱ्याएर प्रश्न सोध्नु पर्दैन, यस्ताको अन्तर्वार्ता म लिने गरेको छैन भन्ने हुन्छ तपाईँले खेतालोलाई, होइन।
हो।
अर्को कुरो के, उसले मलाई तपाईँको भने म फलानु जिल्लाबाट जनताको प्रतिनिधि भनौँ भने हो, वास्तवमा ऊ त्यो हो। तपाईँ र मैले आफूले गएर काम गर्न नभ्याउने भएर हाम्रो तर्फबाट जाने प्रतिनिधि यो है भनेर भोट हालिदिए। त्यसमध्ये धेरैजनाले कसलाई हालेको थियो, ऊ चाहिँ गएको है
डेफिनेटली।
हो। के भनेर गएको? जनताको प्रतिनिधि। जनताको प्रतिनिधिले जनताका कुरा गर्न गएको मान्छे, जनताका कुरा गर्न गएको मान्छेलाई जनताको माननीय हो त्यो? माननीय होला उनले राखेको पिएको
तर यो माननीय भनिरहँदा नि हर्क साम्पाङले के भन्यो भने मान्यहरूलाई बोल्न समय दिनु पर्यो, प्रतिपक्षी दलका नेताहरूलाई पनि, प्रतिपक्षी दलका मान्यहरूलाई पनि
त्यो धराने खतालो होइन ऊ, उसलाई तपाईँले धराने खेतालो होइन।
यदि समय दिएन भने हाते माइक बोकेर गएर आफै बोलिदिन्छु भने।
ठिक छ, माइतीघर मण्डलमा गएर बोल्ने, प्रतिनिधि सभामा पाइँदैन। त्यो माननीय बस्ने घर होइन नि त्यो प्रतिनिधि सभा हो।
तर उहाँ
हेर्नुहोस् है, अब सुन्नुहोस्, अब भरे
रवि लामिछानेदेखि बालेनसम्म त टाइमको कुनै लिमिटेसन छैन।
पाइँदैन, हुँदैन। उनलाई पनि दिएको छ त अधिकार प्रतिनिधि। अहिले हर्क साम्पाङलाई म यसरी नमस्कार गर्छु, बोलाएर भेटेरै गएर गर्छु, सल्युट गर्छु, तर के गर्नु पर्यो थाहा छ?
किन गर्नुहुन्छ त्यसरी? के नमस्कार, यसरी नमस्कार किन गर्ने?
होइन, गर्छु, तर के गरेमा मात्रै थाहा छ?
के गरे मात्रै?
मेरो धराने खेतालोले जनताको काम, फेरि मेरो पनि हुन्छ है, फेरि हो जित्या मात्रै धरानको हो,
सांसद त हामी सबैको हो नि।
सांसद हुने बित्तिकै मेरो भइहाल्यो होइन। अब अनि उसले एउटै कानुन मात्रैमा योगदान पुऱ्यायो भने त्यो कानुनका धन के डल्लेधरान लागु हुन्छ कि हुँदैन?
हुन्छ निश्चय पनि हो।
पुरै देश हो। हो। अब जनताको प्रतिनिधि, अब जनताको प्रतिनिधि धराने खेतालाले एउटा विधानै बनाएर लिएर आएर उनले श्रमकै मानौँ न, उनको आफ्नो श्रम कुनै पनि स्थानीय पालिकामा होइन कम्तीमा 10% बजेट जनताहरूको प्रत्यक्ष संलग्नतामा विकास निर्माण गर्न पर्ने, गर्नै पर्ने। त्यो त्यसमा चाहिँ आफ्नो गाउँको अपनत्व उसले बोकोस्, आफ्नो श्रमकोले पनि आफ्नो गाउँ बनाओस्, सोको लागि 10% बजेट र गाउँले एक दिन मजाले काम गरेर कुलो बनाउने कि धारो बनाउने, ठाडो बाटा सिँढी बनाउने कि होइन, अनि त्यो गैरी खेतको बाँध हाल्ने, यसमा हाम्रो श्रम पनि सहयोग हुने गरी यसरी प्रयोग गरिनुपर्छ भनेर एउटा विधेयकै दर्ता गरिदिउँ न। स्थानीय निकायमा त श्रमको ठुलो महत्त्व छ, किनभने स्थानीय निकायमा त राज्यबाट जाने पैसा र स्थानीय आवश्यकताहरूको त सबै आवश्यकता पुरा गर्न सकिन्न, आवश्यक सबै चिज छ होइन।
हो।
केही पनि नभएका ठाउँमा त धारो नि चाहियो, बिजुली नि चाहियो, पानी पनि चाहियो, बाटो नि चाहियो, गोरेटो नि चाहियो, फल कटाउने ठाउँ पनि चाहियो, कृषि सामग्रीहरू जम्मा गर्ने ठाउँ पनि चाहियो। काम गर्दै जाँदा थकाइ लाग्यो भने उता लाग्ने एउटा शीतल बस्ने ठाउँ पनि, छहारी पनि चाहियो। यी सबै कुराहरूको खाँचो छ नि त त्यहाँ, तर बजेटले सम्बोधन गर्न सक्दैन।
हो।
त्यो बजेटले चाहिँ होइन 10 के आधी गाउँलेको श्रम आधी सरकारको बजेट गऱ्यो भने बजेटले दुईवटा काम हुन्थ्यो भने श्रम र बजेट जोड्दा चारवटा काम हुन्छ। यो चारवटा काम गराउनलाई नीतिगत रूपमै एउटा विधेयकै बनाएर लिएर गएर विधेयकै दर्ता गरिदिए र सदनमा छलफल भयो, पास भएर त्यो गरेर लिएर आयो भनेदेखि अब यो काम कसले गर्न पाउँछ? हर्क साम्पाङले पाउँछ। हो, यो गरे भने उनको कुरो ठिक भयो, होइन विरोधकै निम्ति बोल्यो भने हामीलाई गाली गर्नलाई शब्द हुन्छ। कहिलेकाहीँ हामीलाई है हर्क साम्पाङले भनेको कुरो कति मजा भन्न पाइएला, कहिलेकाहीँ के बोल्या त त्यस्ता नाथे कुरा गरे भनेर भन्न पाइएला होइन, त्यो हुन्छ। तर यो सदना यो टाइम ल्याऊ त्यो ल्याऊ, त्यो सदनको कार्यविधि बनिया छ।
बोल्ने समय उहाँलाई धेरै चाहियो रे हर्क साम्पाङलाई।
सुन्नु सुन्नु सबै त्यस्ता बोल्ने समय चाहियो भने भएर यहाँ उहाँ गर्नलाई ल्याउनु पर्थ्यो नि, 25 मिनट बोल्न पाइन्थ्यो, पहिलोपाटि भएर आए पाइहाल्यो त। एकचोटि प्रधानमन्त्री खाऊ न ओलीको जस्तो सबै निदाउन्जेलसम्म पनि बोलेको बोलै गर्ने
पाइन्छ त होइन?
गरे होइन ओलीले। सांसदहरू जम्मै निदाइसक्यो, ऊ बोले बोलेछ माथि छ त।
मारिको सांसद घुरिसक्यो नि त।
यो वाहियात हो कि नै?
हो।
यी सबै वाहियात कुराहरू हुन्। सठिक कुराहरू राख्दै जानुहोस् होइन, 2 मिनट 3 मिनट सबै कुराहरू छुट्याइएको छ।
अब
सुन्ने समय पढ्नु, सुन्ने समय 1 मिनटको होला।
रामकुमारी झाँक्रीका कुरा पनि सुनौ न त कहिले।
आए छड्दैन त्यस्ता छोड्दैन।
रामकुमारी झाँक्री सिंहदरबार जलाउनुपर्छ भन्ने भाष्य कसरी निर्माण गरियो?
त्यो मान्छेले सुन्नु सुन्नु, त्यो ओली झाँक्रीमा यिनीहरूले छ नि जतिसुकै राम्रो मेरो कल्याणै हुने, म स्वर्गै जाने बाटै खुल्ने ठाउँ रहेछ भने नि यस्ताको गफ नसुन्नु के, कान अपवित्र हुन्छन्
ऐन महरले भने, ऐन महरको पनि चेतावनी। अब रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ परे, पक्राउ त गर्नुभयो, प्रतिशोध साधेर अब आफ्नो लागि डोको तयार गरेर राख्नु भनेर रवि र बालेलाई चेतावनी पनि दिए।
भनेको छ होइन। त्यो पनि भनेको थियो चेतावनी, कुन चाहिँको तागत छ लौ त लिएर आएर सडकमा लिएर आऊ त ओलीलाई, केपी ओली भनेको त फुटबलको पेले हो पेले भनेर के अरे त्यो दीक्षान्त समारोहमा गएर शिक्षा मन्त्रीले बोले होइन।
हो,
अब अहिले त केटाहरूले त्यही दीक्षान्त समारोहमा टोपी लाएर आउनेले त पेले त पेले पेले जेलमै लगेर पेले, हिरासतमै लिएर गएर पेले
पेले होइन अब ठेले,
पेले। यस्ता गफहरू हुँदैन।
हिरासतमा ठेले प्रहरीले।
यहाँ सुन्नुहोस्, कानुनी दायरामा पुगेका छन्। अहिले उनको छेकथुन बहस भइरहेको छ हो। अहिले सदनमा प्रष्ट रूपमा जेल न्यायालयमा उनले उनीहरूलाई जेल राख्नुको औचित्यपूर्ण जवाब हिजो सरकारलाई जवाब कारण देखाउ आदेश थियो।
न्यायालयलाई विश्वास गरौँ होइन। अब
सरकारले दिएको कारण न्यायालयलाई चित्त बुझेन र ओली र लेखकलाई कानुन सम्मत राखिएको रहन्छ भनेदेखि भरे बेलुका आफ्ना घरमा गइहाल्छन् नि ती जम्मै एउटाले बाउको जुठो बारे, अर्को आमा जुठो बारे,
यो उपसभामुख पदले खिचडी, उपसभामुख पदले खिचडी पाक्यो क्या? यो राप्रपालाई दिने कि श्रम शक्तिलाई दिने?
जोसुकैलाई दिउन् त्यो मतलब भएन। 5वटा छन्, मैले भनिदिएको छु। मेरो धारणा स्पष्ट छ, सब नेपाली काङ्ग्रेसलाई दियो, मैले सबै भन्छु, नेपाली काङ्ग्रेसलाई दियो।
कसलाई दिनुपर्छ? किन भन्नुहोस् त?
यसा रासोपाको छाती ठुलो हुन्छ, प्रतिपक्षलाई भनेर परिकल्पना गरिएको हो सदनको उपसभामुख, फरक लिङ्ग फरक दल, अर्थात् प्रतिपक्षलाई त्यसको अवधारणा 72को संविधानलाई मान्ने भने मैले त साङ्गे गरे तिमीहरू जेसुकै गर मतलब छैन, तर त्यो प्रतिपक्षलाई दिया हो।
हो,
यदि नेपाली काङ्ग्रेसलाई रासोपाले त्यो उपसभामुखको पद दियो भने रासोपा वास्तवमै राजनीति गरेर आएर संस्कारको व्यवस्थापन मिलाउन बसिया छ। छाती खुल्ला गरेर संविधानको मर्म बमोजिम उनीहरूले नेपाली काङ्ग्रेसलाई उपसभामुख दिए भनेर त्यो धेरै माथि जान्छ रासोपाको।
काङ्ग्रेसलाई किन दिने अब?
सुन्नुहोस् न, काङ्ग्रेसलाई किन दिने?
काङ्ग्रेस सकिएको पार्टीलाई किन दिने?
38 सिटले मायाले दिने होइन, सदनको प्रमुख प्रतिपक्ष भएको कारणले त्यो दिने बित्तिकै विधिवत रूपमा विधि नमिचिकन त्यसलाई दियो। रासोपा एकदम इमान्दार छ र यसको छाती धेरै ठुलो छ भनेर समाज यति ठुलो व्याख्या हुन्छ, त्यो धेरै माथि जान्छ।
रवि लामिछाने हिजो पक्रिए, काङ्ग्रेसले भूमिका निर्वाह गरे होइन?
पाउनुहोस् न, पर्दैन, तपाईँ पिचा प्याचा नबोल्नु न, भन्न दिनुहोस् क्या। पहिलो नेपाली काङ्ग्रेसलाई दिए छाती ठुलो हुन्छ रासोपाको, मैले काङ्ग्रेसलाई देऊ भने उपसभामुख काङ्ग्रेसलाई देऊ धेरै राम्रो।
उपसभामुख, उपसभामुख।
त्यो भएन भने अर्को दिने हो भनेदेखि माटोलाई देऊ, अर्थात् हर्क साम्पाङलाई, फेसबुकबाट भोट माग्नेलाई, गएर नमाग्ने के फेसबुकले माग्नेलाई।
देऊ है देऊ है भनेर
अब I love you भने चाहिँ हेरौँ न कसलाई भोट हाल्दा रहेछन् भनेर आइसकेको छ नि त फेसबुकमा।
हो।
अब आफू गएर भोट मागेको छैन होइन, मलाई उपसभामुख देऊ भनेर भनेको छैन र बालनले अब के हर्कले आश गरेको छैन, तर उनले चाहिँ फेसबुकबाट कसलाई दिँदो रहेछ म उठ्छु भनेर भनेछन्। त्यो माटोलाई देऊ। यसमा के हुन्छ भने दिल ठुलो भन्दैन मान्छेले, तर नयाँले नयाँलाई दियो भनेर 52 लाख भोट हाल्ने रासोपाका कार्यकर्ताहरू ठिक छ, खुसी हुन्छन्,
खुसी हुन्छन्। आहा, त्यो दिनु पर्यो।
उनीहरूलाई खुसी आउँछ अर्कोको पार्टीलाई।
राप्रपालाई किन नदिने?
सुन्नुहोस् है, अब दुईटा सक्यो, सुन्नु, पढ्न छोडिदिनुहोस्, मलाई भन्न दिनुहोस् न, मेरो लागेको कुरो भन्ने, त्यसा जनता खुसी हुन्छ।
खुसी ओली बनाउनु पर्छ भन्ने छ यहाँ उपसभामुख।
अब एमाले माग्नै जाँदैन होइन, अब घरैमा गएर 1 घन्टा लाएर रवि लामिछानेसँग ज्ञानेन्द्र शाहीले मागिसके, मागेका समाचार आइसक्यो हो। अब एमाले माग्नै जाँदैन, त्यसलाई दिनै परेन। मैले अहिले देखेँ एमाले रासोपासँग उपसभामुख माग्नै जाँदैन, जाँदै जाँदैन।
जाँदै जाँदैन।
अहिलेको अवस्था त्यो छ। यो अवस्थाले गर्दा एमालेलाई दिनु नि परेन, माग्न नि आउँदैन। अब ऊ वैचारिक रूपले के पहिलो पार्टी विधिवत रूपले विधिले पाउने पनि होइन, केही नभए पछाडि हकदार हो, तर सबैले छोडिदिए मात्रै खान्छु भन्ने खाले होइन, होइन कोही भएन भने मात्रै चाहियो भन्ने खाले हो।
हो हो।
त्यो दोस्रो। अब राप्रपा माग्न गएको छ, अब म यसलाई देऊ या नदेऊ भन्दिनँ, राप्रपालाई दिनु र नदिनुसँग मैले यसमा कमेन्ट पनि गर्दिनँ, किन दिस पनि भन्दैन, अब उनीहरूको कुरो हो होइन, किन दिस पनि भन्दैन, तैँले लिनु हुँदैन पनि भन्न मिल्दैन होइन, पाउने उनीहरूमध्ये नै हो, लेडिजै चाहियो। अब अर्को रह्यो, अर्को छ लोपोन्मुख। रासोपाले ज्यान गए पनि दिन नआउने पार्टी लोपोन्मुख, जसले मागिरहेछ
हो हो। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको पार्टी
त्यसलाई चाहिँ दिनु हुँदैन, दिनु हुँदैन। मेरो विचार है फेरि यो चाहिँ नेतान्त्र, त्यसलाई दियो भने यो पार्टी ओह्रालो गतिमा लाग्यो।
किन दिन नआउने प्रचण्डको पार्टी उपसभामुख दिए पछाडि
जसरी गृहमन्त्री खान गयो प्रचण्डको रवि लामिछाने, त्यति बेला खाएको गृहमन्त्रीको भारी टाउका भएको घट्ट अहिलेसम्म रै रै घुमेको घुमै छ, त्योभन्दा बिजुली कान्ते भएर घुम्छ। त्यसकारण त्यहाँबाट जोगिनुपर्छ, जनता पनि खुसी हुँदैन होइन, अनि त्यो रवि लामिछानेलाई पछि घाँडो हुन्छ, हटाउन पनि मिल्दैन, दुई तिहाई चाहिन्छ, दुई तिहाईले पास गर्नु पर्यो, दुई तिहाई त पुग्ला, यताउति गर्दा जोड्दा अर्कालाई दिन्छु भने पछाडि अर्काले हाल्देला, तर राष्ट्रिय सभामा छैन हेर्नुहोस्।
अझै तेज तरार गतिमा घुम्छ।
अब त्यो अवस्थामा दुई तिहाई पुऱ्याउनु त गाह्रो छैन, किनभने एमाले र काङ्ग्रेस मिले पछाडि उनीहरूको सभामुख फाल्दिन भन्नलाई सजिलै फाल्न सक्छन्, तर पनि त्यो नौटङ्कीका लागि त्यो लोपोन्मुख पार्टीतिर यिनीहरूले जानु हुँदैन। यो मेरो कुरो।
अब राप्रपा
अब सुन्नुहोस् है, अब यति मेरो लाग्यो ओपिनियन भने लोपोन्मुखलाई दिँदा पार्टीलाई घाटा छ,
एमाले माग्दै माग्दैन, खोज्दै खोज्दैन।
माटोलाई दिँदा कार्यकर्ता खुसी हुन्छ, काङ्ग्रेसलाई दिँदा संवैधानिक संस्कारको सिर्जना हुन्छ, संस्कारको सिर्जना हुन्छ। अनि एमाले यसपालि माग्न आउने पक्षमा छैन, राप्रपा त्यसमा वैकल्पिक उम्मेदवार छँदैछ।
उपसभामुख कुरा हो।
अब जसलाई दिए पनि यसलाई किन दिस् उसलाई किन दिस् भन्दैन, आएको पात्रले गरे व्यवहार अनुसार मुख छाड्नुपर्छ कि सलाम गर्नुपर्छ जाने छँदैछ। मैले
यदि कसैलाई भएन भने तपाईँ हामी छँदैछौँ, घर बन्दिनँ, सांसद बन्नु पऱ्यो फेरि।
पाइँदैन, सांसद हुनु परेन, कहाँबाट पाइन्छ, हामीले पाउने होइन, हुँदैन।
नभए तपाईँलाई लहर बनाइदिनु हुन्थ्यो, साह्रै भयो यो विवाद भयो भने।
अब मलाई त तपाईँको सुन्नुहोस्, अब म भनिहालेँ नि तपाईँलाई, मलाई चुनावभन्दा अगाडि सुन्नु सुन्नु मिलेन, डेढ पाउ बढी भइहाल्यो नि जिउमा होइन, 300 ग्राम त बढी भयो नि त फेरि होइन, वेट बढी हुन्छ नि अनि पाइँदैन त्यसमा होइन।
फेरि महिला चाहियो तपाईँलाई, महिला बनाउनु पनि मिलेन। हो हो भयो, त्यही डेढ पाउ धेरै भएपछि पुरुष हुने हो। हो हो
अब अर्को सुन्नुहोस् है, अब मलाई तपाईँले भन्नु न, विराज भक्तले के भनेको थियो भनेदेखि ए दाइ हामी सामाजिक सञ्जालबाट अलिकति चिनिएका मान्छेहरूलाई टिकट दिने प्लान छ, तपाईँ काभ्रेको टिकट लिएर जानु न त, तपाईँ लिनुहोस् न त भनेको थियो कि मलाई।
हो।
ल दाइ तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पार्टीको नीति नै छ, नीति नै छ, हामी सामाजिक सञ्जालबाट आएका मान्छेहरूलाई टिकट दिने नीति नै छ, टिकट लिएर जानुहोस् भन्नु हो। यो बेला घन्टीले टिकट लिएर जानुहोस् भन्दा नलिनी बोधराज नेउपाने। अब अहिले विराज भक्तवटा गएर तिम्रो पिएर राख न त भने, यता तपाईँ जस्तो मान्छेलाई अराउनु पर्ने काममा कसरी राख्नु, दुईतिरैबाट चिप्लिएन म, सांसद खाएन, अब पिए हुन्न हुने रे गयो
गयो सबै हातला के यता न उता हाता जुत्ता भन्नु जस्तो।
यता न उता हातला जुत्ता होइन। अब यो युट्युबदेखि सेवा मेरो बाँकी छ केही छ?
हो, केही छैन, केही छैन, केही छैन।
हो, बेला बुद्धि पुऱ्याउनु पर्छ, भाग्य लेख्या हुनुपर्छ। महावीर पुन उदाहरण छन् होइन,
धन्न बेला बेला हामी कर्पोरेट मिडिया हाउसहरूले बोलाउँछौँ र
त्यो छ नि।
हो
भने पछाडि यी कुराहरूलाई अब यो यसो उसो भनेर हुँदैन हेर्नुहोस् होइन।
हो।
यसमा जे छ त्यसमा इन्जोय गर्ने, हाँस्ने हो।
अब बलेलाई
अब धिक्कार हुन्छ, धिक्कार यहाँ सुन्नुहोस् न, धिक्कार हुन्छ।
हो
12-15 लाख रुपियाँ पैसा अहिले तुरुन्तै निकाल्न सक्ने हैसियत मसँग छैन।
हो 12-15 लाख नभइकन चुनाव लडिँदैन।
त्यो त मिनिममलाई श्रीमान र श्रीमती मात्रै भोट माग्न मोटरसाइकलमा हिँड्दाखेरि त 2 लाख सिद्धियो।
हो
अहिले त भोट हाल्ने कार्यकर्ता टन्नै भएको पार्टी, अब चियाको मात्रै पैसा तिरे नि चाहियो हो 15 लाख त, त्यो त कसैले भन्नै पर्दैन नि।
हो चाहियो।
महावीर पुनको त 28 लाख खर्च भएछ। अनि चन्दै मागेर मात्रै चाहिँ के चुनाव उठ्नु? त्यसकारण म अहिले आर्थिक रूपले मजबुत नभएको हुनाले म चुनाव लड्ने पक्षमा छैन भनेर जवाब दिएर पठाइदिएँ होइन।
अब
सुन्नु सुन्नु पठाइदिएँ। अब फेरि त्यो मागेरै भने नि लड्थेँ, सांसदै हुने भयो पछाडि त यही तलबले तिर्न पुग्ने रहेछ नि त, जितिन्छ भन्ने।
हो
अब एमाले हाम्रो हेप्नी बासकोटालाई टिकट देला, हेप्लीले त्यत्रो 70 करोडको आरोप लाग्दाखेरि त जितेको, एमालेको सङ्गठनको सङ्गठनिक भोट 35,000, अनि थप भोट पनि एमालेलाई हालिदिए पछाडि गोप्लोको भोट जति घटे पनि 45,000ले जितेको थियो, 15,000 भोट हराउँछ अहिले, घट्छ थाहा छ, एमालेको भोट घट्छ, 15,000 घट्यो भने 30,000 हुन्छ होइन। अब काङ्ग्रेस 25-26 हजार भोट हुन्छ। अनि अब मेरो 28,000 आयो भने पनि सदन आउनु त पाएन, 15 लाख त गयो, तलब त आउँदैन, अनि ऋण तिर्न पाउँदैन, चाहिँदैन हजुर भने अब के गर्नु? यहाँ आएर अन्तर्वार्ता दिया भना पनि 53,000 जति भोट भने 57,000 भोट पुग्ने रहेछ। गाउँमा भोट माग्नै जान्न पर्ने रहेछ अहिले पटक।
अब झापा पुगेर रवि लामिछानेले भनेका थिए अब सभामुखले माइक नकाट्ने, अब माइक काटिने छैन। खुसबु ओलीको आज माइक काटियो।
अब सबैभन्दा पहिलो कुरो माइक काटिने छैन भनेर हिजोका हामीले पुरै कुरा राख्न पाएन भन्छ नि।
अब एमालेको सभामुख हुँदाखेरिमा माइक काटिने छैन भनेर त रविले हुङ्कार पिटेकै हो नि।
त्यो एमालेको सभामुखै होइन नि, किन काटियो?
आज खुसबुको माइक किन काटियो?
डिपी अर्यालले रासोपाको सभासद थिए भने नि काट्दैन थिए, रविको इज्जत राख्थे। पहिला राजीनामा दिएर सभामुखको कुर्सीमा बस्या, त्यस पछाडि काट्नुपर्छ। त्यो सभामुखले काट्ने होइन, त्यहाँ नियमै त्यही छ। मिनेटभन्दा बढी त्यो जम्मै दियो भने त सदनमा बोल्ने मान्छेले, नाम टिपाएको मान्छेले बोल्नै पाउँदैन नि। तपाईँको 1.5 घन्टाभन्दा सदना नबस्ने, 48 मिनटमा आँखा निद्रा लाएर झुप्प झुम्प हुने, एसीमा बसे पछाडि निदाउने सभासद। अनि तपाईँको शून्य समयहरूको समय त्यस्तो छ। अब मान्यहरूलाई होइन, मान्य होइन हाम्रा प्रतिनिधिहरूलाई होइन, खेतालाहरूलाई अब 2 घन्टाभन्दा बढी, 2 घन्टा 3 घन्टाभन्दा बढीको बैठक राख्न मिल्दैन हेर्नुहोस्, किनभने कन्टिन्यू त्यो गए पछाडि मान्छेलाई के हुन्छ, इरिटेट हुँदै आउँछ होइन।
हो
त्यो माइन्ड फ्रेस हुनुपर्छ, त्यो जनप्रतिनिधिहरूको जहिले पनि फ्रेस माइन्डमा बोल्नुपर्ने हुन्छ, अन्टसन्ट हुन्छ के हुन्छ।
हो
अनि त्यो सबैलाई पालो पनि दिनुपर्छ। अनि विधि छलफल गर्ने क्षेत्र अन्तै हुन्छ, पाटै अर्कै हुन्छ नि त। तपाईँको विधेयकहरू जानु छ भने राज्य व्यवस्था समिति छ, लेखा समिति छ होइन।
हो
अनि तपाईँको त्यस पछाडि विभिन्न किसिमका समितिहरू त्यहाँ, अनि कृषि समिति, ऊ समिति, सबै समितिहरू छन्, सो सो अन्तर्गतबाट जान्छन्।
हो
अनि मन्त्रालय छुट्टै छ, मन्त्रालयले त्यो प्रस्तुत गरेर विधेयकहरू कर्मचारीहरूबाट तयार गरेर जान्छन्। त्यो ती समितिमा गएर छलफल हुन्छन्। छलफल पछाडि त्यहाँ गएर जनताका अगाडि छलफल गर्दाखेरि त्यहाँ भएका कुराहरू सदनमा कमी कमजोरीको पोइन्ट औँल्याएर फ्याट्ट भन्ने मात्रै हो, व्याख्यात्मक टिप्पणी गरेर बस्न पाइने छैन। अनि त्यही भएर सुन्ने समय 1 मिनटको होइन, अनि बोल्नलाई कहिलेकाहीँ अब सदनमा आफ्नो कुरा राख्नलाई 3 मिनट समय तोकिन्छ। अनि ठुलो दलहरू यताउति छन् भनेदेखि सभासद धेरै हुने पार्टीका सदस्यहरूले 3जनाले मात्रै काङ्ग्रेसबाट बोल्न पाउने, काङ्ग्रेसबाट दुईजना एकजनाले भन्दा बोल्न नपाउने भने पछाडि रेसियो हेरेर 3 मिनटको सबैभन्दा सानो 5 सिट भएकोले 3 मिनट पायो भने 35 सिट भएको मान्छेले 40 भएकोले 8 त्यहाँ 24, त्यो पनि दिने होइन, 12 मिनटभन्दा बढी दिँदैन, बुझ्नुभयो? अर्को अब त्यस पछाडि गएर सबैभन्दा ठुलो दललाई 25 मिनट राखे, अस्ति देख्नुभयो नि त होइन। यसरी राखिन्छ। एउटै व्यक्तिले बोल्ने हो भने, 3जना सभासदले बोल्ने हो भनेदेखि त्यो टाइम बाँडेर राख्ने हो, 2जनाले मात्रै बोल्छु भन्यो भने त्यो राख्ने हो। अनि सदनको एकजना मान्छेले मात्रै एकपटकमा एउटाले मात्रै बोल्ने हो भनेदेखि हरेक पटक 3 मिनट समय पाइन्छ अथवा 6 मिनट समय लिन पाइन्छ होइन। हाम्रो त्यो संसद दलको नेताले जानी मेरो कुरा राख्नु धेरै छ, सो कारण यो विषयमा मेरो कुरो अलिकति लामो हुन्छ भने पछाडि त्यो दिनलाई बरु 2 दिन बोल्दिनँ, तेस्रो दिन बोल्छु म भनेर मलाई 10 मिनट चाहिँ यति कुरा राख्न चाहिन्छ भने पछाडि सभामुखबाट त्यो 10 मिनटको व्यवस्था हुन्छ, बैठक बस्दै व्यवस्था हुन्छ। 10 मिनट 1 सेकेन्ड जान पाइन्न, च्याट च्याट काट्नुपर्छ, काटिहाल्नुपर्छ। यो त मोबाइलमा भएको हो
हजुर, हर्कले भनेको छ त, हर्कले के भन्यो भने माइक काट्यो भने अब मैले हातै माइक लिएर जान्छु।
त्यो हुन्छ। यो 5 रुपियाँको रिचार्ज का त्यो बोनस सापट माग्ने, अनि के अरे गर्लफ्रेन्डलाई फोन हान्ने, गर्लफ्रेन्डलाई फोन हाले पछाडि 5 रुपियाँ तपाईँसँग फन्ड ट्रान्सफर गराएर यो मोबाइलमा घन्टी बजाउने, अनि त्यस पछाडि गएर गर्लफ्रेन्डसँग गफ गर्छु भनेर भनौँ भने
उता गर्लफ्रेन्डसित गएर ठुला गफ गर्छु भनेर।
ठुला गफ गरेर बसे पछाडि कति बेर गफ गर्न दिन्छ टेलिकमले?
त्यस्तै हो हर्कको कुरा। त्यसो भए सांसद 5वटा लिएर आउने, 50 मिनट बोल्छु भन्ने।
बोल्छु भने त्यो भयो कुरा, त्यो छोडिदिनुहोस्। विधेयक लैजाऊ पाइयो, सदना जम्मै कुराहरू रेकर्ड गरौँ, अस्तिको जस्तो टेबल गरौँ न पाइयो होइन। बोल्दा टक्क अब त्यही भएर 3 मिनटमा बत्ती काट्यो, किनभने 3 मिनटभित्र ठक्क सिद्ध्याउनु पर्यो। तपाईँले हामीले पढ्दाखेरि गरे होइन, 50वटा शब्दमा नबढाइकन अथवा 50वटा शब्द प्रयोग गरेर एउटा निबन्ध लेख हो, सारांश
50वटा शब्द नघटाइकन।
नघटाइकन होइन, नघटाइ भने त लामो गयो नि 50 शब्दमा, 50 शब्दमा नघटाई 60वटा शब्दमा नबढाइकन निबन्ध लेख्नुहोस् भने पछाडि हामीले लेख्ने कुरा 60वटा शब्दमा लेखिदिनु पऱ्यो नि त होइन।
एउटा निवेदन हो पर्यो, 60 भित्रैमा लेख्नु पर्यो। हो
5वटा अल्फाबेटबाट 4वटा शब्द के अब 5वटा अल्फाबेट दिएको छ, यिनीहरूबाट 4वटा मिनिङ आउने शब्द बनाऊ
हो
भने पछाडि त्यसबाट 5वटा बन्ला 7वटा बन्ला, 4वटा खोज्ने होइन, बुझ्नुभयो नि।
हो
अब हो त्यस्तो मात्रै काम गर्नु, त्यो अस्ति नै पढाएकै त्यही भएर यस्ता बेला 1 मिनटमा आफ्नो कुरो सक भनेर दिए,
हो नाइन किन पढाउनु परेको थियो?
किन पढाउनु परेको थियो त्यो?
अब आशिकाको भिडियो एआईले बनायो।
अब एआई त्यो त अहिले त भिडियो त एआईले जम्मै युवराज सफलले 2 करोड माग्या हुने, अनि त्यो नानीले पराजुली नानीले होइन 50,000 केपी बाले दिनुभयो थियो, अनि बोल्या भन्ने बनाउने। अब आजभोलि अब मेरै कुरो राख्दै हुने रहेछ यो देश त बाबा। एक त एआईको गइसकेको छ, अब मैले बोलेको कुरो गरेर अब मजाले अब म आफै यसरी यहीँ बस्या यही गफ गरे, यो तपाईँको स्वर र मेरो स्वर दुइटै मिलाएर मेरै मुख चलाइदिएर भनेर अनि चाहिँदो नचाहिँदो जम्मै गफ गर्न मिल्दो रहेछ एआईबाट होइन।
हो हो
अब पत्याउनु के ला, हिजोसम्म के बोल्थ्यो अहिले के बोल्दो रहेछ भन्ने बनाउँदो रहेछन्।
हो
अब टिकटकमा बिगारे हामीले बोलेको कुरोको भन्न खोजेको कुरोलाई उल्टो अर्थ लाग्ने गरी प्रकाशित गरे भनेर त्यो रोग लागेको थियो।
हुँदा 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 हुँदा
अब हुँदा हुँदै अनुहारै यही मुखै यही भएर राखेर टक्क बोल्या बनाइदिँदो रहेछ। त्यो पनि फेरि हेर्नु न, अब त्यो एक ठाउँमा टेलिभिजन सोमै गएर बोल्या चाहिँ गरेर र त्यो हाम्रो वीरेन्द्र जैरूसँग कुरा गरेर जैरूको क्वेसन युवराज सफलको एन्सर बनाइदिँदो रहेछ।
तपाईँलाई त जोडा आएन धन्न त।
अहिलेसम्म मलाई जोडिएको छैन, जो आवश्यक परे जोडिहाल्दछ नि। अनि त्यो रहेछ। अब अर्को तपाईँलाई सुनिहाल्नुभयो, अर्को सुनिहाल्नुभयो नि, अब त्यो मात्रै हो र भने
अब तपाईँको एआईको भिडियो बनाएको, तपाईँको एआईको भिडियो बनाएको काङ्ग्रेस पहिलो पार्टी बन्छ भने तपाईँको एआई भिडियो नै हो नि।
होइन। त्यो त मैले त गगन जिताउनुलाई काङ्ग्रेस ठुलो बनाउँछु भनेकै हो, त्यो भन्नलाई मलाई गाह्रै छैन नि। अहिले भन्ने मैले काङ्ग्रेसलाई देऊ भनेर मेरो अर्थ छ नि त, मेरो अर्थ छ नि होइन।
अपोजिसन बलियो बनाउनु
अपोजिसन होइन, सदना लजिकली बोल्ने मान्छे चाहियो। जस्तो मैले अहिले भने नि, नेपाली काङ्ग्रेसलाई देऊ उपसभामुख, किन भन्दाखेरि त्यो संविधानको मर्म भनेको विपक्षलाई हो।
होइन। हो हो
विपक्ष यतिखेर म यतिखेर 38 सिट लोपोन्मुखले ल्याएको थियो भने लोपोन्मुखलाई देऊ भन्थे।
हो प्रचण्डको लोप भन्नुभयो।
त्यो अहिले यतिखेर 37 सिट सहितको प्रमुख प्रतिपक्ष एमाले भएको भए जतिसुकै गरे पनि एमालेलाई देऊ भन्थेँ म। त्यो भन्न मैले त्यो काङ्ग्रेसलाई भनेर भने होइन कि अहिलेको सदना पो काङ्ग्रेस परेर काङ्ग्रेसलाई भने त। प्रमुख प्रतिपक्षको आशय हो छाती खोलेर त्यसलाई देऊ।
खैर अब कलाकार बलेलाई बलात्कारको आरोप लाग्यो।
पख्नुहोस्, मैले भन्दै थिएँ, अब तपाईँ र म भागेर जङ्गलमा गएर कुटी बनाएर बस्नुपर्ने।
किन भन्नुहोस् त,
अब एउटाले फेसबुकमा यो मितिमा यो फलान ठाउँमा यताउति गरेर मलाई फलानले यसो यसो गर भनेर अब एआईबाट बनायो नि भयो, जेबाट बनायो नि फेसबुकमा गएर हाले पनि हुने रहेछ।
किन? हो
हालिदिने बित्तिकै हाम्रो नेपालको पुलिस त दौडेर आइहाल्ने रहेछ, बलात्कारलाई त व्यापक पद उजुरी दिनै नपर्ने रहेछ।
उजुरी दिन पनि नपर्ने, किटानी जाहेरी दिनै नपर्ने।
कानुन मन्त्री गएको छैन है, ती नानीको कुरो मलाई एकदम मन परेको छ। ती नानीले के भनिन् भनेदेखि नि, यो बलात्कार भन्नु र गालामा चड्कन हान्नु एउटै हो, एउटै हो। त्यो गाला चड्कन हाने चड्कन पनि केही समय पछाडि दुख्नु छोड्छ, त्यो पनि एउटै हुन्छ। यसलाई हामीले सामाजिक रूपबाट र सामाजिक रूपमा पनि यसलाई बलात्कार हुनु भने पछाडि त त्यो त ओहो पृथ्वी नै पल्ट्यो भने जसरी त्यति माथि लिएर गयौँ। समाजमा पनि तपाईँको त्यो केसको लागि जम्मै लिएर गयो, दण्ड र सजाय पनि हामीले त्यही अनुसारको बनायौँ। त्यसले गर्दाखेरि अहिले बलात्कृत भए पछाडि मान्छेको हत्या हुनुको कारणमा कानुन कडा पनि हो भनेर एकचोटि प्रश्न उठाइछन् तिनले। तिनलाई धेरैले ट्रोल बनाएर गाली गरे, यथार्थ त्यो थियो।
तर यथार्थ थियो त्यो।
अनि अर्की एकजना नानीले फेरि तपाईँको यही उसमा गएर मैले भिडियो सुनेको छु, मोबाइलमा सुनेको, मैले नाम ट्याक्कै थाहा छैन। ती नानीले के भनेन भनेदेखि, ल भन्नुहोस् त पत्रकारज्यू, पत्रकारको त्यतिखेर पत्रकारको नामै भनेर भनेछन् उनले, भन्नुहोस् कसैले आएर बलात्कार गर्यो भने, मलाई बलात्कार गर्यो भने उसलाई सजाय के हुन्छ भनेदेखि जघन्य अपराध, हेर्नुहोस् फौजदारी अभियोगमा फसेको, अनि त्यस पछाडि लिएर गएर पुराकाल जेल, जन्मकैद 20 वर्ष जेल।
जन्मकैद भयो, 20 वर्ष जेल।
अनि जेलबाट पनि फेरि अर्को के थाहा छ तपाईँलाई, जेलमा पनि त्यो राष्ट्रपतिले सुविधा दिया हुन्छ नि त, जेलकटी बानी आनी बानी सुध्रे पछाडि जेलबाट बाहिर पठाउने, त्यो पनि नपाउने गरेर राखेको छ। तर त्यो मान्छेले बलात्कार गर्नुको साटो सर्लक्क आएर घुँडामुनि च्वाटै काटेर खुट्टो त्यो दीपक मनाङ्गेको है के हाम्रो मिलन चक्रेको हात काटे झिकेर भ्याटै काटेर खोला फालिदियो भने नि अङ्गभङ्ग गरेको कानुन जम्मा 5 वर्ष जेल, हात नभए पछाडि जिन्दगीभर खान पाउँदैन।
अहिले सुन्नु न, यो
अब बलात्कार गरे मान्छे चाहिँ अब एकछिन पछाडि केटी नाचेर अर्को 3टा केटा बोक्ने भयो
बलात्कारको डिफिनेसन के होइन, अब जस्तो साँच्चीकै पीडित भएर बलात्कृत भएर मारिएका चेलीहरू पनि छन् है, तिनीहरूप्रति त्यो मजाक पनि होइन।
होइन। अब हो छन् नि, छन् होइन।
फेरि
सुन्नु न, म 30%मा त म तपाईँको त्यो मान्छेलाई त मलाई कहिलेकाहीँ के लाग्छ भने नि, भगवान्लाई प्रार्थना गर्न पाएदेखि नि, जस्तो निर्मला हत्याकाण्डको बलात्कार गर्ने होइन, इनिसाको यस्ता गर्ने छन् नि, यिनीहरूलाई चाहिँ मैले चाहिँ पशुपतिनाथसँग भागल गर्दाखेरि भनेको कुरो ठ्याक्कै सुनिदिनु भयो भने नि, तिनीहरूको गुप्ताङ्ग चाहिँ खतरकै आदि कुहिहाल्ने, अनि यति चिलाउने नि प्रत्येक 2-2 मिनटमा कनाइरहनु पर्ने, त्यस्तो हो, त्यस्तो हुने वरदान दिए हुन्थ्यो मलाई पशुपतिनाथले भन्ने जस्तो लाग्छ क्या।
इनिसा अस्तिको ती बलात्कारीहरूलाई
त्यो बलात्कारीहरूलाई जसले बलात्कार जबरजस्ती गर्छ नि, त्यो बलात्कारीलाई र हनी ट्यापर गरेर केटाहरू खोज्दै लिएर गएर मान्छेलाई लिएर गएर फसाएर खाने त्यो केटीलाई, यिनीहरूलाई चाहिँ भगवान्ले के दिनु पऱ्यो भने प्रत्येक 2 मिनटमा 1.5 मिनटसम्म कनाउने गरी चिलाइदियोस् क्या त्यो अङ्ग। त्यति भए पछाडि कसका छेउमा बस्ने ती समाजबाट सिधै आउट भएनन्। म त्यो चाहना राख्छु होइन, ती अपराधीहरूलाई त त्यतिसम्मको चाहना राख्ने हो।
अब अर्को बलात्कारी
तर अहिले अर्को खाले बलात्कारी अहिलेको तपाईँको म अदालतमा छन् भन्नु ठिक।
24 वर्षको ठिटो, 22 वर्षकै ठिटी,
अब सुन्नु न, अर्को अहिले अदालतमा भएका जग्गाका मुद्दाहरूमध्ये 70% फेक। महिलाले कसैलाई मुद्दा हाल्न गयो भनेदेखि जबरजस्ती करणीमा हाल्दैन भने अनि पैसा झरिहाल्छ, बाँडेर खाउँ, केस मिलाउनुपर्छ पछाडि पैसामा भनेर मिली भयो त घुस खाने ठाउँ सिर्जना गर्ने।
अनि जबरजस्ती करणी।
त्यो चेकको ऊ छ नि अहिलेको कानुन अन्तर्गत बनाएका चेकमा लेखेको पैसा बराबर हुने गरी त्यो फौजदारी कानुनमा चेक बाउन्स केसको छ नि, चेक बाउन्स केसको मुद्दा र त्यो जग्गाको मुद्दा मिलीभगतमा सेटिङमा पैसा झार्न निम्ति मुद्दा तयार हुन्छ। यो नयाँ घुस खाने बाटो कमाइ खाने।
यो बलेको के हो त हेर्नु, कलाकार बले,
हेर्नुहोस् है, अब बलरामको केसमा ठिक छ, मलाई म बलात्कार गरेको एउटा कुरो के छ भने नि तपाईँको त्यो लिएर गएर कोठासम्म पुऱ्याइसक्यो भने पछाडि त्यहाँ उसको मात्रै अहिले एक वर्ष पछाडि आए पछाडि म केही भन्दिनँ, मान्छेहरूको मति खराब हुन्छ।
कलाकार बलेले बलात्कारै गरेको हो त।
तर बलेलाई होइन, बलेलाई पोहोरको साल चाहिँ त्यो स्त्रीको अङ्ग प्रयोग गर्नलाई चाहिँ होइन, त्यसलाई खाँचो छैन है, त्यसले गएर जबरजस्ती गर्नु पर्दैन। रङ्गमञ्चमा काम गर्ने मान्छेलाई, होइन अङ्गको खाँचो हुँदैन,
अङ्गल थालिङ्गा
अङ्ग लतालिङ्ग। अनि बलात्कार गर्नुपर्छ पर्छ। यहाँ तपाईँको अहिले म सुन्नु न, फ्यान भने कस्ता हुन्छन् भनेदेखि तपाईँलाई म त्यो मान्छेलाई लाज होला, सबैलाई भने होइन यस्तासम्म पात्र छन् है, यो बिचा फिल्टर गरेर राख होइन, चामलमा बिहा हुन्छ, बिहा जस्ता मान्छे राख न। रवि दाई भने पछाडि भुतुके हुने रे हो। कसै कसैले के भन्थ्यो भने केपी ओलीलाई त म के गर्नु, मेरो बुढाले गाली गर्छन्, झ्याप्पै छातीमै टाँसेर राख्थेँ भन्छ।
पहिला पहिला, अहिले होइन,
अहिले अहिले भन्ने छ नि, फेसबुकमा उसमा आइरहेको छ, यस्ता छन् हेर्नुहोस् है। अनि कलाकारहरू देखे पछाडि यतिको भुतुके हुन्छ नि, त्यो एउटा रेन्ज जमात त्यो त्यस्तो छ।
एउटा जमात।
अब यिनीहरूलाई खाँचो पर्दैन। म तपाईँलाई अर्को पनि दृष्टान्त दिन्छु। हजारौँ हजारवटा पोस्ट कार्डमा, त्यतिखेर खुब पोस्ट कार्ड चल्थ्यो, पोस्ट कार्डमा चाहिँ शुभकामना, ह्याप्पी बर्थडे, भ्यालेन्टाइन डे, यिनीहरूमा पोस्ट कार्डहरू किन्न जानलाई पैसा घरबाट दिए पैसाले होइन, त्यो तरकारी नखाएर भने नि जोगाउने चलन थियो कि हाम्रो पालामा। अनि त्यो थियो। अहिले पोस्ट कार्ड त्यसरी चल्दैन, पोस्ट कार्डमा लेखेर जाने। ती पोस्ट कार्डहरू कलाकारहरूलाई अनि पत्रमित्र बनाउने भन्ने हुन्थ्यो, अनि पोस्ट बक्स नम्बर राखिदिया हुन्थ्यो। ऋतिक रोशनको लाइभ पोस्ट कार्डमा नेपालबाट हजारौँ हजार केटीहरूले म तपाईँसँग बिहे गर्छु भनेर लेखेर पठाएको थियो, लेखेर ऋतिक रोशनसँग। त्यतिखेरको फिल्म अब ऋतिक रोशनको होइन सुरु सुरुमा गरेर चलिरहेको व्यापक छ। अनि त्यसपछि गएर त्यो चले पछाडि एउटा अन्तर्वार्ता दिँदै गर्दाखेरि ऋतिक रोशनले के भन्नु थाहा छ नि, मलाई नेपाली केटीहरू मनै पर्दैन भन्थ्यो। जो पनि म बिहे गर्छु, चिनिया छैन देखाएको छैन बिहे गर्छु भनेर पाइन्छ। एकदम रियालिटीमा भनिदिएको ऋतिकले 4 जनाको ज्यान गयो। नेपाली केटी मन पर्दैन रे भनेर गोपीकृष्ण हल जलाउन जाँदाखेरि त्यहाँनिर मेरो गाउँको मान्छे नै परेको छ, पराजुली सँगै पढेको साथी पनि परेको छ त्यहाँ।
ऋतिकले
हेर्नुहोस्, 4 जना मान्छेको ज्यान गयो, हलहरू जलेर हैरान भयो। केले? हाम्रा देशका तरुनीले त्यतिखेरका ऋतिक रोशनसँग बिहा गर्न पाऊँ भनेर। अर्को दृष्टान्त सुन्नुहोस्, त्यसरी ज्यान गयो। अर्को त्यो रातो कि कालो कुन ड्रेस लाउने रे, देव आनन्द, देवानन्दको होइन, कोट लगाएर त्यो ब्यान गरिदिएको थियो नि त, कौसीबाटै हाम फाल्ने रे।
हो,
देवानन्दले सडकमा हिँड्दाखेरि त्यो ड्रेस लगाइसके पछाडि देखे पछाडि त्यतिखेर केटी कौसीबाटै हाम फाल्ने रे। कौसीबाटै हाम फाले पछाडि सरकारले नै उनलाई त्यो ड्रेस लाउन ब्यान गरेको थियो सम्म।
त्यस्तोसम्म भयो है।
अर्को 58 वर्ष भएछ होइन आजभोलि त्यो रवि भाइ रवि भाइ लाग्यो कति माया, माया लाग्यो कति
र 58 वर्ष कि हजुरआमाले हो रवि दाई भन्दै
रवि दाई भन्ने, मेरो भाइलाई मभन्दा 8 वर्ष 7 वर्ष जेठीले दाई भन्ने,
रुने त्यो पनि डाको छाडेर।
मभन्दा रवि भाइ, मभन्दा 6-7 वर्ष अगाडि जेठी दिदीले रवि दाई यो हद गर्नुहुन्न। एक एउटा।
हो।
अनि दोस्रो, अब मलाई देखेको यो कानुनै भनेको कानुनले त्यो नानीले साँच्चीकै त्यतिखेर दारू पानी खाएको होला के होला, अनिश्चित गर्यो होला, किनभने उसलाई बानी पऱ्यो नि त भनौँ न, अन्त पनि गरी गरेको थियो, ती नानीलाई नि गर होला, अरूलाई रमाइला छोड्यो होला नि, तिनलाई त अप्ठ्यारो पार्यो होला, मलाई चाहिँ अप्ठ्यारो पऱ्यो है भनेर मुद्दा हालेको थियो र बलराम समात्या भए मलाई बले समातिएर के फरक पर्दैन थियो होइन, बले समातिएर फरक पर्दैन थियो। उजुरै छैन रे, फेसबुकमा बोल्या भन समाउनु चाहिँ किन हिँड्या भने नि,
नेपालका पुलिसको काम छैन के हो?
के सरकारले नसोधिकन समाउनै नजाने, सरकारले तैँले जसलाई नि समाए हुन्छ भने पछाडि जे पनि समाउँदै हिँड्छ नि कि क्या हो यी?
सरकारको पुलिस जानु परेन र समाउनु भने
कानुन, प्रहरी भनेको कानुन हो। त्यसकारण म अहिले सरकारलाई, बालन सरकारलाई भन्छु, पहिला सुनवाई बादमे थुनवाई, पहिला सुन अनि थुन, चाहे ओलीलाई, चाहे दीपक भट्टलाई, चाहे प्रचण्डलाई, चाहे त्यो के अरे बलरामलाई, कलाकारलाई, भोलि बिहान तिमीहरूलाई नै आउने त्यही हो।
बलरामलाई बले, कलाकार बलेलाई।
अहिले रविले भोग्यो नि त्यही हो। अब 2 वर्ष पछाडि रवि निर्दोष भनेर आयो भने खायो होइन बालेन्द्रले प्रधानमन्त्री, भोट रासोपाको प्रधानमन्त्री बालेनको भयो, पार्टी उसको, चुनाव चिन्ह उसको, सङ्घर्ष उसको, दुःख उसको, अनि गएर हन्डर उसको, अनि देश कसरी चलाउँछ भन्ने विचार उसको।
दुःख उसको, हन्डर उसको,
लगो कसले? बालनले। त्यहाँ माथि रवि लामिछाने माथि हुने अन्याय कति हो हिसाब गरेर तपाईँले तुलोमा जोख्न सक्नुहुन्छ होइन?
सकिँदैन।
जस्तो बालनलाई कमजोर भने होइन, बालनलाई हामीले ठुलो मान्छे भन्नलाई त हामीलाई सजिलो छ त। काठमाडौँको मेयर राजीनामा दिएर देशको सबैभन्दा शक्तिशाली नेता वाक कटुता भएको उसकै घरमा गएर त्यसकै घरबाट थुतेर बाहिर आँगना राखेर झ्यानाकोटी झ्याइ पारेर बाउकै अगाडिबाट टाउका के सिउँदा सिन्दुर हालेर गाउँलाई भोजको पैसा तिराएर काठमाडौँ आएको हो नि त, होइन? यतिसम्म गरे हुनाले होइन, यो कसैको बाउको तागत छ दुइटै होइन, त्यो दुवै छ नि।
किस्मतमा सिरी लेखेपछि केही लाग्दैन।
बालनको छुट्टै छ, तर हामीसँग रविको छुट्टै छ, त्यो त क्षति हो नि भने। त्यसकारण अब आइन्दा पनि भोलि बिहान तिमीहरू पनि सत्ताबाट बाहिर जानुपर्छ, स्रोत प्रतिशोध जसले लिए पनि 4 दिन भए पनि थुनिदिनुपर्छ भन्ने नियत राख्लान्। त्यसकारण पहिला सुनवाई, बादमा थुनवाई, जघन्य अपराध, ज्यान मार्ने, गोलीगठा गर्ने यस्ता मान्छेलाई समातेर राख, अरू कसैलाई पनि जेलमा राख्नु पर्दैन। पूर्वपक्षमा जेलमा नराखिकन पहिला सुनवाई, सजाय पाए थुनवाई, सफाइ पाए थुन्नै परेन। हेर्नुहोस् है, अब अहिले जकका र त्यो चेक बाउन्सका कतिपय यो अदालतमा गएका मुद्दाहरूमध्ये 60-70% सफाइ पाएर निस्किन्छ पूर्वपक्षमा गएका मान्छेहरू।
तर समय लाग्छ, जिन्दगी त 2-4 वर्ष जान्छ त्यही।
पूर्वपक्षमा समय मात्रै गयो, समाजमा फर्केर समाजमा हिजो बाँकी रह्यो अनाकमा। ल अहिले तपाईँको मैले एउटा केटी बनेर, केटीले बनेर अब अमेरिकाबाट पनि पाइने रहेछ नि त, अस्ट्रेलियाबाट एउटा केटीले मलाई बोधराज न्यौपानेले यसो यसो गर भन्दै पछाडि त पुलिस त आइहाल्ने रहेछ फेसबुक हेर्ने बित्तिकै, होइन?
तपाईँलाई च्यापचुप समातेर लिएर गइहाल्छ।
केटो यही हो भने पछाडि चिनिया छँदैछ, लिएर गइहाल्ने रहेछ।
अझ मिडिया फेस तपाईँ त बाटोमै छोप्छ, अहिलेको घरमा पुरै छोप्छ।
होइन, त्यहाँ लिएर गयो, अनि त्यो बाटैमा छोपेर लिएर गयो, उहाँ आएको थियो। अनि त्यस पछाडि गएर 15 दिनसम्म त प्रश्न सोधिसकेका हुन्छ त तपाईँहरूले अर्कोलाई लिएर आएर।
हो,
तपाईँलाई कस्तो लाग्थ्यो त्यो बोधराज न्यौपाने भने? खुब ठुला कुरा गर्थ्यो, त्यस्तो गरेर हिँड्दो रहेछ
त्यो त रहेछ नि बलात्कारी भन्न सक्छ।
है, बलात्कारी होइन, ठुल्ठुला गफ गर्थ्यो त सदन के युट्युबमा आएर भनेर तपाईँलाई अर्कोले जवाफ दिइहाल्छ।
हो हो,
म बाहिर निक्लिँदाखेरि दुख्न खान निस्किँदाखेरि त्यो केटी बोधराज भनेको होइन, उही भुवन केसी पक्राउ पर्यो भने बलात्कारको केसमा भुवन केसी पक्राउ होइन, इटहरीका 28 वर्षीय भुवन केसी होइन, गाउँकै छिमेकी महिलालाई बलात्कार गर्दा गर्दै रङ्गिहात पक्राउ परे भनेर तल समाचार लेखे जस्तो भएन।
परे भनेर माथि भुवन केसी गरेर अभि
अस्ति दुर्गा प्रसाईले ऋषिलाई भने जस्तो पत्रिका बिगेन गर्नु के, अफगानिस्तानमा बम खस्यो कालिका स्थानमा खसो भने पछाडि वार्रै बिकिहाल्यो, भित्र गइहाल्यो केटो होइन भने जस्तो। अब या त त्यसले खाने भयो नि त भने यो अति भयो। अब सरकारले सबैभन्दा पहिला कानुन मन्त्रीलाई पहिला सुनवाई, त्यसपछि थुनवाई।
अनि बल्ल थुनुवाई। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त, नमस्कार।